皆さんこんにちは。あなたはお元気ですか？あなたは元気です。एकदम सन्चै हुनुहुन्छ र नयाँ लेसनको लागि प्रतीक्षा गरिरहनु भएको छ हैन? त्यसैले आज हामी नयाँ कुरा केही सिकौँ यो लेसनमा। यसमा हामी खेयोसी सिक्न जाँदैछौँ। खेयोसी भनेको चाहिँ विशेषण भन्छौँ हामी नेपालीमा। यसलाई विशेषण भनिन्छ नेपालीमा र जापानी भाषामा खेयोसी भनिन्छ र एडजेक्टिभ हो अङ्ग्रेजीमा यो हैन। यसले कुनै पनि कुराको वर्णन गर्नलाई अथवा कुनै चिजको बयान गर्नलाई हामीलाई भाषामा सहयोग पुर्याउँछ। र जापानी भाषामा खेयोसी चाहिँ दुई प्रकारको छ साथीहरू। एउटा ई खेयोसी भनिन्छ, ई खेयोसी, र अर्को ना खेयोसी भनिन्छ। ई र ना। अब यसमा ई खेयोसी र ना खेयोसी सबैभन्दा पहिला छुट्याउनु पर्ने हुन्छ, हामीले जरुरी हुन्छ कि यो कुन खेयोसी हो भनेर। अनि त्यो अनुसार उनीहरूको आफ्ना आफ्नै रुलहरू छ, त्यसबाट अनि हामी अगाडि बढ्न सक्छौँ। भनेको ई खेयोसीमा जहिले पनि अन्तिम अक्षर ई नै हुन्छ, त्यो एउटा याद गर्नु पर्यो साथीहरू। ई खेयोसीमा जहिले पनि खेयोसीको अन्तिम अक्षर चाहिँ ई नै हुन्छ। जस्तो यहाँ हेरौँ त, आचुई, सामुई, यासासी, मुजुखासी, ओइसी, तोओई, चिखाई, ई अथवा यो ई, यिनीहरू सबैमा अन्तिम अक्षर ई नै छ। यति मात्र होइन, एकदमै धेरै लामो लिस्ट छ, हामी बिस्तारै अरू सिक्दै जान्छौँ। र अहिलेलाई उदाहरणको लागि रेईको लागि चाहिँ यति मैले लिएको छु। यसरी पछाडि अन्तिम अक्षर जहिले पनि ई भयो। अब यो भन्नेपछि ना खेयोसीमा पनि पछाडिको अक्षर ना हुन्छ भन्ने चाहिँ होइन साथीहरू। ई अन्तिममा छ भने त्यो ई खेयोसी भयो, तर अन्तिम अक्षर जेसुकै पनि हुन सक्छ, त्यो चाहिँ ना खेयोसीमा पर्छ। र अर्को याद गर्नुपर्ने कुरा, ना खेयोसीमा चाहिँ ई अक्षर भएको खेयोसी पर्दै पर्दैन भन्ने होइन। कतिपय चाहिँ अन्तिम अक्षर ई भएर पनि त्यो नामा पर्छ, त्यसलाई रेगाई पनि भन्न सक्नुहुन्छ। अथवा यहाँ हेर्नुहोस् त, कि रे ई भन्दाखेरि अन्तिम अक्षर ई छ, तर पनि यो चाहिँ ई खेयोसी होइन, ना खेयोसी हो। यसलाई हामीले बोलीचालीको भाषामा अथवा वाक्यमा प्रयोग गर्दाखेरि ना खेयोसीको रुल्स एन्ड रेगुलेसन फलो गरेर जानुपर्ने हुन्छ। जस्तो किराई, युमेई, तेइनेई, यति मात्र होइन, अझै धेरै नै छन्। अहिले मैले यतिलाई चाहिँ रेईको लागि एक्जाम्पलको लागि लिएको छु। यो सबै चाहिँ अन्तिममा ई भएर पनि ना खेयोसीमा नै, खेयोसी नाको ग्रुपमा नै पर्छ। अब यहाँ हेर्नुहोस्, जोजु, जोजु, यसको अन्तिम अक्षर जु छ। जोजु भनेको चाहिँ सिपालु हो साथीहरू, सिपालु हो। यसको शब्दको अर्थ पनि बुझौँ। सिपालु, जोजु। सुकी भनेको मन पराउनु, लाइक हैन, लाइकलाई सुकी भन्छ। सिजुखा भनेको शान्त, पिसफुल हैन। सिनसेचु, सिनसेचु भनेको चाहिँ एकदम दयालु हैन, दयालु व्यक्तिलाई सिनसेचु भनिन्छ। इरो इरो भनेको थरी थरी भनेको, थरी थरी, थरी थरीका फुलहरू, थरी थरीका रङहरू भन्छौँ नि, त्यसलाई चाहिँ इरो इरो भन्छ। हेता भनेको जोजु भनेको कुनै पनि स्किल भएको व्यक्ति, एकदम सिपालु होइन। जस्तो तपाईँको जापानिज भाषा एकदम राम्रो छ अथवा तपाईँ जापानिज भाषामा सिपालु हुनुहुन्छ भन्दा होइन, तपाईँ निहोङ्गो वा जोजु देश होइन, तपाईँ जापानी कति सिपालु हुनुहुन्छ होइन। ठ्याक्कै त्यसको उल्टो शब्द हो हेता होइन। भनेको अब कसरी भन्ने, नसिपालु भन्यो भने चाहिँ ठ्याक्कै यसको उल्टो भन्ने बुझिन्छ। स्किल भएको सिपालु ज्यौजु भयो भने अलिकति अनस्किल्ड अथवा स्किल नभएको अलिकति कम भएकोलाई चाहिँ हेता भनिन्छ, अथवा त्यो चिजमा चाहिँ अलिकति कमजोर भनौँ न, हैन। ठ्याक्कै शब्द मैले अहिले भेटाइन। कमजोर अथवा सिपालुको उल्टो अर्थ हो हेता, हैन। कमजोर नै लेख्छु म। यो भयो हेता। अनि किरै भनेको राम्रो, राम्रो, यो राम्रो भन्ने शब्द धेरै छन् हैन, त्यो हामी बिस्तारै सिक्ने नै छौँ। किराई भनेको चाहिँ सुकीको उल्टो अर्थ, अपोजिट। मन पराउनु भनेको उल्टो के हुन्छ? मन नपराउनु हैन। मन नपराउनुलाई किराई भनिन्छ। युमेई भनेको चाहिँ एकदमै फेमस, यो चाहिँ फेमस, पपुलर हैन। अर्को त्यही नै, त्यही नै भनेको चाहिँ एकदम नम्र, नम्र, विनम्र, पोलाइट, जे भन्नुहोस्, यो यसको अर्थ चाहिँ यो भयो। अब यतापट्टि हेरौँ, इखेयोसीपट्टि हेरौँ। आचुई भनेको तिनवटा अर्थ हुन्छ साथीहरू। एउटा गर्मी, गर्मी, तातो अनि बाक्लो हैन। त्यस्तै गरी सामुई भनेको चाहिँ जाडो भयो, जाडो। यासासी भनेको सजिलो, सजिलो। अनि मुजुखासी भनेको चाहिँ सजिलोको अपोजिट वर्ड अथवा सजिलोको उल्टो के हुन्छ? गाह्रो, गाह्रो भनौँ हैन, गाह्रो, गाह्रो। ओइसिई भनेको यो स्वादमा जान्छ, मिठो। तोओई भनेको टाढा। चिखाई भनेको यसको उल्टो हो, नजिकै, नजिक अथवा नजिकै। अनि त्यसपछि इई अथवा योई, यसलाई दुईटै प्रयोग गरिन्छ। इई अथवा योई, यो भनेको पनि राम्रो नै हो, राम्रो। वारुई भनेको यसकै उल्टो शब्द हो, नराम्रो, नराम्रो। अब हेरौँ साथीहरू, यसलाई ग्रुपमा छुट्याइसकेपछि हामी अब कसरी बोलीचालीको भाषामा प्रयोग गर्छौँ र यसको नियमहरू के के हो त वाक्यमा प्रयोग गर्नको लागि भनेर सिकौँ। आचुई गर्मी भयो, आज गर्मी छ हैन। अब आचुई अगाडि खेयोसी र त्यसको पछाडि नाउन, नाउनलाई हामी मेसी भन्छौँ, नाउनलाई मेसी भन्छौँ। आचुई, आचुई गर्मी भनेपछि मौसम भयो, वेदर हैन, तेन्की भन्छ जसलाई, तेन्की, आचुई तेन्की हैन। आचुई तेन्की भनेर खेयोसीसँग मेसी आउँदाखेरि यी खेयोसीमा बीचमा केही पनि चाहिँदैन, हामी डाइरेक्ट युज गर्न सक्छौँ। आचुई तेन्की हैन, आचुई तेन्की भनेको गर्मी मौसम हैन, गर्मी मौसम। तर यही कुरा चाहिँ यतापट्टि आएर हामीले के विचार गर्नुपर्छ भने जस्तो जोजु हैन, पहिला खेयोसी आयो जोजु, त्यसपछि तोमोदाची, यसलाई पछाडि लैजाऊँ, तोमोदाची हैन। यसमा जोजु तोमोदाची भन्न मिल्दैन, सिपालु साथी भन्दाखेरि जोजु ना भनेर बिचमा यहाँ एउटा हामीले ना थप्नुपर्ने हुन्छ, त्यसैले यसलाई ना खेयोसी भनिएको हो हैन। खेयोसीसँग पछाडि मेसी नाउन आउँछ भने त्यसको बिचमा अथवा खेयोसीको ठ्याक्कै पछाडि खेयोसीसँग जोडिने गरेर हामीले ना थप्नुपर्ने हुन्छ। जोजु ना तोमोदाची हैन, जोजु ना तोमोदाची वा कोनो हितो तेस हैन, जोजु ना तोमोदाची। अब यसमा चाहिँ यी केयोसीमा चाहिँ सिधै राख्न सकिन्छ, यसमा केही पनि जोड्नु आवश्यक छैन। आचुई तेन्की हैन। अर्को हेरौँ, जस्तो आतारासी कुचु हैन, आतारासी भनेको नयाँ, नयाँ जुत्ता, आतारासी कुचु नयाँ जुत्ता, यसमा केही पनि हामीलाई चाहिँदैन यसको बिचमा, हैन। अब ना हेरौँ है त। इरो इरो ना हाना, हैन, भनेको इरो इरो थरी थरीको भने थरी थरीका फुलहरू, हैन। हाना भनेको फुल, इरो इरो हाना मात्र भन्न पाइएन। यहाँ हामीले के गर्नु पर्यो त साथीहरू? ना राख्नु पर्यो। इरो इरो ना हाना, हैन। अब अर्को पनि हेरौँ। किरेइना किरेइना तोकेई, हैन। किरेइना तोकेई ताखाई उची। यसमा हेर्नुहोस् त, यी एडजेक्टिभसँग सिधै नाउन आएको छ, मेसी आएको छ, उची घर, ताखाई अग्लो, हैन। ताखाई उची सिधै भन्न पाइयो, ताखाई उची, यसमा केही छैन, सजिलो छ। तर ना एडजेक्टिभमा ना खेयोसीमा चाहिँ हामीले ना जोड्नु पर्यो एडजेक्टिभको पछाडि, नाउनको अगाडि। किरेई राम्रो ना तोकेई, राम्रो घडी भन्दा किरेई ना तोकेई। अब हेर्नुहोस् त साथीहरू, हामी यी खेयोसीको केही नियमहरूको बारेमा सिक्दैछौँ। आचुई देश, आचुई यी एडजेक्टिभ हामीले यो यी आचुईलाई लिएका छौँ गर्मी। आचुई देश भनेर सिधै देश भर्बसँग यी एडजेक्टिभ युज गर्न सकिन्छ। आचुई देश गर्मी छ, हैन। क्यो वा आचुई देश आज गर्मी छ। यहाँनिर पार्टिकल वा युज गरेपछि के पनि गर्नुपर्ने हुँदैन। देश यहाँ चाहिँ छ अथवा हो भन्ने अर्थ दिइरहेको हुन्छ देश भर्बले। क्यो वा आचुई देश भनेपछि यसको नेगेटिभमा चाहिँ आचुई देवा आरिमासेन गर्न पाइँदैन। त्यो एउटा हामीले बुझ्नुपर्ने कुरा। किन पाइँदैन भने यसमा एडजेक्टिभलाई नै नेगेटिभ फर्ममा लगिन्छ। देश जस्ताको तस्तै राखेर यहाँ आचुईलाई आचुकुनाई कुनाई गरिन्छ। कुनाई कसरी गर्ने त भन्दाखेरि आचुईको अन्तिमको इ झिकेर कुनाई जोड्ने, क्यो वा आचुकुनाई देश। त्यस्तै गरेर पास्ट फर्ममा लग्दाखेरि पास्ट पोजिटिभमा हुँदाखेरि चाहिँ यसलाई त्यस्तै तरिकाले इ हटाएर कात्ता जोड्ने, देसिता भन्न पनि पाइएन यसमा। यसमा पास्टमा देसिता पनि भन्न पाइँदैन। देश जस्ताको तस्तै हुन्छ पछाडि भर्ब र अगाडि इ हटाएर इ खेयोसीको इ हटाएर कात्ता जोड्ने। किन वा हिजो आचकात्ता देश, हिजो गर्मी थियो भन्दाखेरि किन वा आचकात्ता देश भन्नुपर्ने हुन्छ। अब त्यस्तै गरी पास्ट नेगेटिभमा पनि आचु ईलाई इ हटाएर कुनाकात्ता गरिएको छ, पछाडिको देश भर्ब जस्ताको तस्तै हुन्छ, हैन। किन वा आचुकुनाकात्ता देश भनेको यसलाई नै हामीले पास्ट नेगेटिभ गर्यौँ, आचुईको ईलाई निकाल्यौँ अनि कुनाकात्ता जोड्यौँ। कुनाई भनेको प्रेजेन्ट नेगेटिभ, यो चाहिँ प्रेजेन्ट नेगेटिभ र देश भनेको पोजिटिभ भइहाल्यो, प्रेजेन्ट पोजिटिभ। र पास्ट पोजिटिभमा कात्ता इ हटाएर, पास्ट नेगेटिभमा कुनाकात्ता इ हटाएर, हैन। आचुई देश, आचकुनाई देश, आचकात्ता देश, आचकुनाकात्ता देश। गर्मी छ, गर्मी छैन, गर्मी थियो, गर्मी थिएन। अब यो हेरौँ साथीहरू, ना खेयोसीमा चाहिँ ई खेयोसीको जस्तो कुनै पनि चेन्ज गरिरहनु पर्ने जरुरी हुँदैन। जसरी हामीले नाउनसँग देश भर्बलाई प्रयोग गर्छौँ त्यसरी नै प्रयोग गर्न सकिन्छ। जस्तो कोरे वा पेन देश भनेर पेनसँग देशलाई जसरी प्रयोग गरियो नाउन र भर्ब देश भर्ब, त्यसरी नै यो ना खेयोसी प्रयोग गर्न सकिन्छ। जोजु देश सिपालु छ, सिपालु हो। तोमोदाची वा, यसमा वा पार्टिकल, जोजु देश साथी सिपालु छ, हैन। तोमोदाची वा जोजु देवा आरिमासेन, साथी सिपालु छैन नेगेटिभमा। अनि तोमोदाची वा जोजु देसिता, पास्टमा हेर्नुहोस् त देसिता लगाइयो, जोजु जस्ताको तस्तै छ। तोमोदाची वा जोजु देसिता साथी सिपालु थियो। तोमोदाची वा जोजु देवा आरिमासेन देसिता थिएन, जसरी नाउनमा प्रयोग हुन्छ त्यसरी नै हामी प्रयोग गर्न सक्छौँ। Negative past, positive past negative, हैन। यो भयो नाकेयोसीको।